दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन आफ्नो घरमा यी 7 प्रकारका चिजहरू जसको घरमा हुने गर्दछन् अत्यन्त भाग्यशाली हुने गर्दछन्। त्यो घरमा सज्जनवृन्द सदैव जय जयकार हुने गर्दछ, शुभ ऊर्जा शुभ इनर्जी प्राप्ति हुने गर्दछ, ग्रह गोचर शान्ति हुने गर्दछन्, ऋण रोग शत्रु बाधाको स्थिति जुन बनिरहने गर्दछ त्यो हटेर जाने गर्दछ र साथमा विशेष गरिकन स्वास्थ्यमा एकदमै राम्रो हुने गर्दछ, भाग्यमा उदय हुने गर्दछ र साथमा गरिएको कर्म शुभ सफलता प्राप्ति हुने गर्दछ, आँटे ताकेको पुग्ने गर्दछ, कुल पितृ इष्ट देवताको कृपा आशीर्वाद पनि हामीलाई प्राप्ति हुने गर्दछ। आउनुहोस् सुरुवात गरौँ। के वस्तु चिजहरू रहेका छन् त ती 7 प्रकारका चिजहरू घरमा राख्नाले अत्यन्त शुभ हुने गर्दछ। त आउनुहोस् सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट सज्जनवृन्द, जसले घर परिवार धन भाग्य शुभ ऊर्जा हामीलाई प्राप्ति गराउने गर्दछ र साथमा घरमा यस्ता प्रकारका सामग्रीहरू राख्नाले अत्यन्त शुभ मात्रै होइन मङ्गलकारी हुने गर्दछ र साथमा मङ्गल शनि देवगुरु बृहस्पतिको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ यी कार्यहरू गर्नाले। र साथमा यसले फाइनेन्सियल सेक्टरमा पनि प्रभाव पार्ने गर्दछ, स्वास्थ्यदेखि लिएर आर्थिक अवस्थालाई बलियो मजबुत बनाउने गर्दछ, स्वास्थ्यमा सुधार हुने गर्दछ, भाग्य उदय हुने गर्दछ, भूत प्रेत मसान नराम्रो चिजहरूको वास, नराम्रो चिज नराम्रो शक्तिहरूको प्रभाव, नराम्रो ऊर्जा हाम्रो घर परिवारमा बस्ने व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि शुभ हुने गर्दछ। त्यो चिजबाट जे होस् रक्षा गराउँदछ नराम्रो चिजहरूबाट है। त के के रहेको छ त? पहिलो रहेको छ, सबैभन्दा पहिलो घरमा गणेशको मूर्ति अनिवार्य राख्नु पर्दछ सज्जनवृन्द, जसले काममा आउने बाधा विघ्न बाधा उतार चढावको स्थिति जुन हुने गर्दछ, विघ्न नाशका लागि विशेष गरिकन विघ्न बाधा नाशका लागि गणेशको मूर्ति घरमा राखेर विधि विधानले पूजा गर्नाले अत्यन्त शुभ हुने गर्दछ। त्यो घरमा उन्नति प्रगति सदैव बनिरहने गर्दछ जुन घरमा भगवान गणेशको स्थापना गरिएको हुने गर्दछ। रिद्धि सिद्धि प्राप्ति हुने गर्दछ। भाग्य उदय सँगसँगै भगवान गणेशलाई विशेष गरिकन विघ्नहर्ताका रूपमा पनि हामीले मान्ने गरिन्छ सज्जनवृन्द। र साथमा प्रथम पूज्य देवता पनि भगवान गणेश हुनुहुन्छ। गणेशको पूजा आराधना गर्नाले हर देवी देवताको कृपा पनि हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा विशेष मङ्गलबारको दिनमा पूजा अर्चना गर्नाले अझ शुभ फल प्राप्ति हुने गर्दछ। र साथमा माटोको मूर्ति होस् या तपाईँको चाहिँ कुनै पनि चाहे माटोको मूर्ति होस् चाहे त्यसपछिबाट भनेको गणेशजीको कुनै पनि या त धातुबाट निर्मित तपाईँको चाहिँ मूर्ति राख्न सक्नुहुनेछ। विशेष गरिकन चाँदी होस् या त चाँदी होस् या अन्य कुनै पनि मूर्ति है, फलाम बाहेक अन्य फलाम बाहेकको राख्न सक्नुहुनेछ। फलाम र एल्युमिनियमबाट बनेका मूर्तिहरू चाहिँ हामीले प्रयोग गर्न हुँदैन सज्जनवृन्द है। र साथसाथमा विशेष गरिकन अर्को रहेको छ तुलसीको बिरुवा। तुलसीको बिरुवा जुन घरमा हुने गर्दछ त्यो घरमा सदैव सुख समृद्धि आइरहने गर्दछ। अकाल मृत्युको योग, अकाल मृत्युको भयबाट पनि हामीलाई बचाउने गर्दछ। जुन घरमा तुलसीको बिरुवा साक्षात् लक्ष्मी स्वरूप पनि मानिन्छन् सज्जनवृन्द, स्वास्थ्यको प्रतीक पनि मानिन्छ। तुलसीको पातलाई जलमा राखेर या उमालेर सेवन गर्नाले पनि हाम्रो स्वास्थ्यमा शुभ हुने गर्दछ। र साथमा विशेष गरिकन तुलसीको जुन घरमा तुलसीको बुटा लगाइएको हुन्छ, रोपिएकी हुन्छन् सज्जनवृन्द, र साथमा त्यो घरमा सधैँ पवित्र हुने गर्दछ, समृद्धि सुख समृद्धि प्राप्ति हुने गर्दछ। साथसाथ सूर्य उदाइसकेपछिबाट यहाँहरूले विशेष तुलसीमा जल चढाउनु अत्यन्त उत्तम हुने गर्दछ, जसले गर्दाखेरि कुण्डलीमा बनिराखेका ग्रह दोष बाधा भय हटेर जाने गर्दछ। भाग्य वृद्धि सँगसँगै कार्यमा सफलता पनि मिल्ने गर्दछ। शनि राहु दोषको निदानका लागि पनि विशेष तुलसीमा जल अर्पण गर्नाले शनि राहु दोष या अन्य ग्रहहरूको दोष भए पनि हटेर जाने गर्दछ। शुभ फल प्राप्ति हुने गर्दछ, दीर्घायु यस प्राप्ति हुने गर्दछ, धनमा वृद्धि हुने गर्दछ, धनको सह हुने गर्दछ तुलसी माताको पूजन गर्नाले। ओम तुलस्यै नमः मन्त्रको जप पनि गर्न सक्नुहुनेछ। अर्को रहेको छ घरमा शालिग्राम वा शिवलिङ्ग राख्न सक्नुहुनेछ। आफ्नो अङ्गुठा बराबरको यहाँहरूले विशेष गरिकन जुन शिवलिङ्ग हुने गर्दछ घरमा पूजा गर्न सक्नुहुनेछ। र साथमा विशेष गरिकन जुन घरमा भगवान शिवलिङ्ग र शालग्रामको पूजा हुने गर्दछ त्यो घरमा अकाल मृत्यु हुँदैन, दुर्भाग्यको वास हुँदैन र शिवलिङ्ग या शिवलिङ्ग शालग्रामको पूजा गर्नाले सदैव अत्यन्त उत्तम हुने गर्दछ। दिव्य ऊर्जा प्रकाशमान हुने गर्दछ, भाग्यले साथ दिने गर्दछ र साथमा ऋण, रोग, तनाव, शत्रु, बाधा, भय, दुष्ट सबै हटेर जाने गर्दछन्। भाग्यको उदय हुने गर्दछ, दुर्भाग्यको नाश हुने गर्दछ, गरिएका कर्म शुभ सफलता प्राप्ति हुने गर्दछ, धनको सह हुने गर्दछ, सारा सुख वैभव हामीलाई प्राप्ति हुने गर्दछ। ओम नमः शिवाय यो महामन्त्रको जप पनि गर्न सक्नुहुनेछ शिवजीलाई पूजा गर्दा। र साथमा अर्को रहेको छ विशेष गरिकन जुन घरमा विशेष गरिकन गुलाबको फुल पनि लगाउनु अत्यन्त उत्तम मानिन्छ सज्जनबिन। यदि राम्रो खाले गुलाबको फुल या तपाईँको चाहिँ चमेलीको फुल लगाइएको हुन्छ त्यो घरमा सदैव लक्ष्मी माताको कृपा बनिरहने गर्दछ र साथमा जसले आत्मबल, आत्मविश्वास, कन्फिडेन्स पावरमा वृद्धिको अवस्थाहरू रहने गर्दछ र साथमा आत्मविश्वासदेखि लिएर दाम्पत्य जीवनमा आउने क्लेशहरू, बाधाहरू हटेर जाने गर्दछन्। दाम्पत्य जीवनमा पनि सुख प्राप्ति हुने गर्दछ, मान सम्मान प्रतिष्ठा प्राप्ति हुने गर्दछ। र साथमा अर्को रहेको छ विशेष गरिकन तामाको कलश अनिवार्य राख्नुपर्दछ आफ्नो पूजा स्थानमा, आफ्नो घरको द्वारहरूमा विशेष गरिकन राख्नाले तामाको अङ्खोरामा जल भरेर फुल राखेर विशेष रूपमा पूजा गर्नाले सदैव त्यो घरमा ऋण, रोग, शत्रु, बाधा भएको स्थिति कहिले पनि रहँदैन। सुख समृद्धि प्राप्ति भइरहन्छ। माता लक्ष्मीको कृपा आशीर्वाद पनि प्राप्ति बनिरहने गर्दछ। तामाको कलश यहाँहरूले राख्न सक्नुहुनेछ, जसले यसमा जल भरेर राखेर विधि विधानले पूजा गर्नुहुन्छ उहाँहरूको घरमा सदैव सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन तामाको अङ्खोराद्वारा भगवान सूर्य अङ्खोरामा जल भरेर सूर्यलाई पनि अर्पण गर्न सक्नुहुनेछ, तुलसीलाई पनि अर्पण गर्न सक्नुहुनेछ, भगवानको नजिकमा राख्न पनि सक्नुहुनेछ। गृह शुद्धि पनि बनाउने गर्दछ तामामा जल भरेर राख्नाले सज्जनवृन्द। परिवारमा सुख शान्ति, धनमा तेरतार र तपाईँको चाहिँ नकारात्मक ऊर्जाको नाश हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। अर्को रहेको छ शङ्ख। जुन घरमा शुभ ध्वनि र धन आकर्षणका लागि पनि शङ्खलाई निकै महत्त्वपूर्ण मानिन्छ। दक्षिणावर्ती शङ्ख घरमा राख्नाले विशेष गरिकन लक्ष्मीको प्राप्ति हुने गर्दछ, धन लाभ हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। बिहान शङ्ख फुक्दा घरको वायु शुद्धि र ऊर्जा वृद्धि हुने गर्दछ र साथमा रोगनाश, सौभाग्यमा वृद्धि, धन वृद्धि हुने गर्दछ। ओम ह्रीं श्रीं कमले कमलायै नमः यो महामन्त्रद्वारा दक्षिणावर्ती शङ्खमा जल भरेर वस्त्र माथि राख्न सक्नुहुनेछ। अत्यन्त उत्तम शुभ हुने गर्दछ। लक्ष्मी आइरहन्छन्, चाहे व्यापारिक स्थानमा होस्, चाहे आफ्नो घरमा होस्, चाहे अफिसमा होस्, यहाँहरूले दाहिने शङ्ख राख्न सक्नुहुनेछ, शुभ रहने गर्दछ। अर्को रहेको छ यहाँहरूले विशेष गरिकन स्वस्तिकको चिन्ह बनाउन सक्नुहुनेछ या स्वस्तिक चिन्हको जुन तामाको होस् या कुनै पनि त्यस्तो आफ्नो ढोकाको माथिपट्टि, मूल द्वारको माथिपट्टि पनि राख्न सक्नुहुन्छ। पूजा स्थानमा राखेर पूजा पनि गर्न सक्नुहुनेछ, अत्यन्त शुभ हुने गर्दछ है। ढोकामाथि या तपाईँको चाहिँ पूजा घरमा राख्नाले स्वस्तिक चिन्ह बनाउनाले या राख्नाले तपाईँको चाहिँ अत्यन्त शुभ हुने गर्दछ, जसले शुभतालाई निम्त्याउने गर्दछ सज्जनवृन्द, शुभ हुने गर्दछ। र साथमा श्रीयन्त्र, नवग्रह यन्त्र राख्दा पनि ग्रह शान्ति, भाग्यमा उदय, भाग्य बलवान प्रबल हुने गर्दछ र साथमा अत्यन्त शुभ रहने गर्दछ। व्यापार वृद्धि, सुख, गृह सुख शान्ति, गरिएको कर्म शुभ सफलता प्राप्ति हुने गर्दछ। र साथसाथमा विशेष गरिकन अर्को रहेको छ निकै महत्त्वपूर्ण कुरा, यहाँहरूले अब दीप त भइहाल्यो, साँझ बिहानको समयमा बिहान साँझ या अखण्ड दीप पनि यहाँहरूले आफ्नो घरमा प्रज्वलित गरेर राख्नुहोला, अत्यन्त शुभ हुने गर्दछ, जसले परिवारमा सुख शान्ति प्राप्ति हुने गर्दछ, धन प्राप्ति, परिवारमा सुख, ग्रह शान्ति अत्यन्त शुभ हुने गर्दछ, आँटे ताकेको पुग्ने गर्दछ, भाग्यमा उदय हुने गर्दछ, गरिएको कर्म शुभ हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। हर हर महादेव।